समितिको यो सातौं वार्षिक साधारण सभा मात्रै नभएर एउटा ऐतिहासिक क्षण अधिवेशनको सङ्घारमा पनि छौँ। त्यो कारणले गर्दा यहाँहरूको उपस्थितिप्रति नतमस्तक हुँदै यो उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै यो प्रक्रियासम्म केही समय धैर्य गरेर बसिदिनु हुने अनुरोध गर्दै सर्वप्रथम मैले हार्दिक स्वागत गर्न चाहन्छु। कार्यकाल निजी क्षेत्रको तमाम विषय लिएर हामी स्थानीय सरकारसँग धेरै नजिकको सम्बन्ध कायम गर्दै हामी सहकार्य गरेका छौँ। आदरणीय नगर उपप्रमुख यहीँ हुनुहुन्छ हामीमाझ। स्थानीय सरकारका करका कुराहरूदेखि लिएर राजस्व परामर्शको सम्पूर्ण मिटिङमा हामी निजी क्षेत्रको चाहिँ एउटा क्षण क्षण सुझाव लिँदै उहाँ अगाडि बढिरहनु भएको छ। त्यो कारणले गर्दा नै आदरणीय उपमेयर साहबलाई मैले प्रमुख अतिथि बनाइरहँदा सम्पूर्ण उद्योगीहरूको मर्मअनुसार उहाँले आफ्नो राजस्व नीतिका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको एकदम सहज र यहाँहरूलाई जानकारी गराउन पाउँदा म आफैलाई पनि एउटा गौरवान्वित महसुस गरेको छु। आदरणीय उपमेयर साहब, हामीमाझ एउटा नगर स्थानीय सरकार प्रमुखको रूपमा आज प्रमुख अतिथिको रूपमा आतिथ्यता गरिरहनु भएको छ। हामी उद्योगीको चाहिँ करदेखि लिएर धेरै विषयमा उहाँको प्रमुखतामा चाहिँ धेरै विषयहरू चाहिँ हामीले निराकरण गरिरहेका छौँ, सहजीकरण गरिरहेका छौँ। यो कुरा चाहिँ यहाँहरूमाझ मैले अनुरोध गर्ने अनुमति चाहन्छु। मेरो कार्यकाल रहिरहँदा आज म 2 वर्ष कार्यकाल समाप्त गरेर मैले विधिवत विधानत अधिवेशन सम्पन्न गर्दै जिम्मेवारी सुम्पन्दैछु। तथापि मैले यो 2 वर्ष कार्यकालमा गरेका गत वार्षिक साधारण सभाभन्दा यता गरेका कार्यक्रमको यहाँहरूमाझ आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। रत्ननगर नगरपालिका समितिको मिति 2081 5/30 गतेदेखि 2082 4/6 गतेसम्म कार्य समितिको 11वटा बैठक बस्न सफल भएको छ। समितिको एक वर्ष कार्यकालमा गरेका मुख्य मुख्य कार्यहरूको निम्नअनुसार प्रस्तुत गर्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। हाम्रो साङ्गठनिक अवस्था चाहिँ चितवन उद्योग संघ रत्ननगर समितिमा 2 जना महिला र 11 जना पुरुष गरी 13 जनाको कार्य समिति रहेको छ। रत्ननगर पालिका समितिमा 101वटा उद्योगहरू सदस्य उद्योगहरू रहेको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। चितवन उद्योग सङ्घमा आबद्ध सदस्य उद्योगको सेयर सदस्य निजहरूको चाहिँ एकाघर परिवारका सदस्यहरू मात्र सदस्य बन्न पाउने गरी स्थापना भएको सङ्घ अन्तर्गतको चितवन औद्योगिक विकास बचत तथा ऋण सहकारी संस्था पनि छ हामीसँग। त्यसमा चाहिँ हाम्रो 47 उद्योगबाट 75 जना सदस्य पनि आबद्ध भइसक्नु भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब यो समितिबाट गत आर्थिक वर्षदेखि यता भएका केही महत्त्वपूर्ण कुराहरू यहाँ टिपोट गरिएको छ। ती कुराहरूलाई यहाँ सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। चितवन उद्योग संघ रत्ननगर समितिको छैटौँ वार्षिक साधारण सभा सम्पन्न गरियो। साधारण सभामा नगरपालिकाको नगर प्रमुख प्रहलाद सापकोटाज्यू प्रमुख अतिथि रहनुभएको थियो। साधारण सभाको अवसरमा पर्यटन, कृषि र उत्पादनमूलक उद्योग यी तीनटा विधामा हामीले उद्योगीहरूलाई सम्मान पनि गरिएको थियो। त्यसै गरी उद्यमशील महिला समूह र चितवन उद्योग संघ महिला उद्यमी मञ्च रत्नगरको संयुक्त आयोजनामा 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिला उद्यमशीलता विकासमा राज्यको भूमिका विषयमा वक्तित्व कला प्रतियोगिता जुन नगरपालिकाको सभा हलमा हामीले सम्पन्न गरेका थियौँ। त्यसै गरी चितवन उद्योग संघ रत्ननगर समितिद्वारा स्थानीय उद्योगहरूको प्रवर्धनमा सहयोग पुग्ने गरी महत्त्वपूर्ण विषय वस्तुहरूलाई समाविष्ट गरी रत्ननगर नगरपालिकालाई आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट विषयमा रत्ननगर नगरपालिका समिति मार्फत हामीले रत्ननगर नगरपालिका स्थानीय सरकार प्रमुखलाई सुझाव पनि आधिकारिक रूपमा पेश गरिसकेका छौँ। त्यसै गरी चितवन उद्योग संघ रत्ननगर समिति 11 र सल्लाहकार समितिको दुईवटा बैठक हामीले यो समयमा बस्न सफल भएका छौँ। त्यसै गरी इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी प्रमुख रञ्जन आवासँग उद्योगीहरूबीच अन्तर्क्रिया कार्यक्रम पनि हामीले सम्पन्न गरेका थियौँ। हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत प्रथम चितवन महोत्सव 2081 सम्पन्न गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत रु 2 लाख बजेट सहयोग गराई महोत्सवको व्यवस्थापकीय भूमिकामा नै चितवन उद्योग संघ रत्ननगर समितिले काम गरेको थियो। त्यस्तै गरी रत्ननगर समितिबाट रत्ननगर क्षेत्रका उद्यमीहरूसँग वार्षिक 2 पटक भेटघाट कार्यक्रम, घर दैलो कार्यक्रम, उद्योगीहरूको कस्तो तत्कालीन अवस्था कस्तो छ, कसरी चाहिँ उद्योगहरू सञ्चालन गरिरहनु भएको छ, के छ वास्तविक फिल्डमा उहाँहरूको समस्या भनेर हाम्रो उद्योग सङ्घको टिम नै उद्योगीहरूको घर दैलोमा पुग्ने र वस्तुस्थिति बुझ्ने एउटा चाहिँ यो अनौठो खालको प्र्याक्टिस, एउटा चाहिँ हृदय खालको प्र्याक्टिस पनि हामीले गरिसकेका छौँ। यसको परिणाम सबै उद्योगीहरूले आपसमा आफैले मनन गरिसक्नु भएको छ। त्यसै गरी पूर्व चितवनमा हामीले झेल्दै आएको गुणस्तरीय विद्युत हामीले बोल्दै गर्दा हामीलाई विद्युतको यो खालको समस्या छ, अनि हाम्रा चाहिँ उद्योगका उत्पादनहरू अनि हाम्रा आफ्ना चाहिँ उद्योगहरू कुन हालतमा चल्या होला त, हामीले यो विषयलाई बारम्बार स्थानीय प्रमुखसँग, स्थानीय सरकारवाला विद्युत प्राधिकरणसँग बारम्बार पटकौँ पटक मिटिङ बसेका छौँ। यो यहाँहरूले चाहिँ आउटपुट नआएसम्म चाहिँ यो हाम्रो मेहनतलाई देखिनेवाला छैन, तर हाम्रा मिटिङ चाहिँ लगभग 20 देखि 22 वटा मिटिङ सम्पन्न गरिसकेका छौँ। उहाँहरूको बारम्बार कमिटमेन्ट आउँछ, बारम्बार यी त्रुटिहरू हुँदैनन् भन्नुहुन्छ। हाम्रा उद्योगका सबै इन्डिकेटरहरू सम्बन्धित छ विद्युतसँग नै। आखिर हाम्रो गुणस्तरीय उत्पादन, हाम्रो गुणस्तरीय सेवा, सबै कुरा कहाँनिर गएर ठोकिन्छ भन्दा विद्युतसँग। त्यो कारणले गर्दा उद्योगीको यो जल्दो बल्दो समस्यालाई हामीले बारम्बार पहल गरेका छौँ। आउटपुट अझै पनि सन्तोषजनक रूपमा आइसकेको छैन। यस्ता खालका झमेलाहरू चाहिँ झेलिरहेका छौँ। यसको लागि पनि एउटा संस्थागत रूपमा उद्योग संघ रत्ननगर समितिले बारम्बार प्रयत्न गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब पढ्नै नसक्ने भयो, पढ्नुपर्ने कुराहरू त। उद्योगीहरूलाई परेको समस्यामा संस्थागत रूपमा उद्योग संघ एउटा चट्टानी अडानका साथ हामी उद्योगीहरूको घर दैलोमा पुगेका छौँ। हाम्रो चाहिँ व्यथिति भनौँ, हाम्रो चाहिँ समस्या भनौँ, हाम्रो उद्योगहरू यत्र तत्र छन्। हाम्रो औद्योगिक करिडोर छैन। त्यो कारणले गर्दा मसला उद्योग अनि आवाज आउने खालका विभिन्न उद्योगहरू हाम्रो उद्योगीहरूले गएर गाउँको छेउमा खोल्नुहुन्छ। त्यही उद्योगको नाताले गर्दा फेरि त्यहीँ बस्ती विस्तार हुन्छ, पछि त्यही बस्तीले फेरि त्यो उद्योगका उत्पादनमा सधैँ व्यवधान गर्ने, मलाई आवाजले डिस्टर्ब गर्यो, मलाई गन्ध आयो, यस्ता यस्ता कारणहरूले व्यवधान पुर्याउने, कहिलेकाहीँ त एउटा उद्योगमा ढुङ्गा मुढासम्म प्रहार भयो। त्यो कारण त्यस्तो अवस्थामा मेरा आदरणीय लिडरहरूलाई लिएर मैले त्यो उद्योगमा पुगेर त्यो समस्या सल्टाउनमा चाहिँ एकदम भरमग्दुर प्रयत्न गरेको छु, स्थानीय सरकारसँग समन्वय गरेको छु। यी यस्ता कारण यस्ता यस्ता कामहरू पनि उद्योग संघ रत्ननगर समितिले गर्दै आएको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अनि हाम्रो जिल्ला सङ्घले आयोजना गर्ने विभिन्न खालका कार्यक्रमहरू हामी औद्योगिक प्रवर्धन गर्छौँ। जिल्लामा चाहिँ हाम्रा अत्याधुनिक भवनहरू छन्, औद्योगिक अन्तर्राष्ट्रिय स्तरका औद्योगिक प्रवर्धन गर्ने खालका कार्यक्रमहरू लगायत जिल्लाले गरेका सम्पूर्ण कार्यक्रममा रत्ननगर समितिको एउटा उत्साहजनक उपस्थिति रहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। रत्ननगर नगरपालिकाले आयोजना गर्दै आएको राजस्व परामर्श समितिको मिटिङमा हामीले सक्रियतापूर्वक सहभागिता जनाएको कुरा पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। रत्ननगर क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू, हामी निजी क्षेत्रका चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सायद एउटै मर्म छ, सेवामूलक संस्था, उत्पादनमूलक संस्था, अरू कृषिजनक सम्पूर्ण चाहिँ हाम्रा औद्योगिक संस्थाहरूसँग हामीले समन्वय गरेर हाम्रा मर्ममा हाम्रा उत्पादन गर्ने एउटै स्लोगनमा चाहिँ हाम्रो चाहिँ निर्दिष्ट उद्देश्य एउटै छ। त्यो कारणले गर्दा सबैसँग सहकार्य गरेर हामीले आफ्ना वार्षिक कार्ययोजना बनाएका छौँ। त्यही अनुसार हामीले चाहिँ आफ्ना कार्ययोजनालाई इम्प्लिमेन्ट गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूले यो कुरा पनि अनुभूत गरिसक्नु भएको छ। त्यस्तै गरी उद्योगीका सामाजिक संस्कारमा पनि हाम्रो त्यस्तै खालको सहभागिता छ। हामीलाई उद्योगीका सुखमा पनि र औद्योगिक दुःखमा पनि हाम्रो टिम पुगेको छ। यो कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी आगामी कार्ययोजना, हामीले आगामी कार्ययोजनामा चाहिँ पूर्ण मेरो कार्य समिति, मेरो कार्य क्षेत्रमा कार्य टाइममा समयमा पुरा गर्न नसकेका केही महत्त्वपूर्ण कुराहरू चाहिँ आगामी कार्ययोजनामा राखेको छु। यो पनि यहाँहरूलाई म मैले वाचन गर्ने अनुमति चाहन्छु।
पालिका समितिको कार्यालय स्थापना र रैथाने उत्पादनको बिक्री केन्द्र लगायत रत्ननगर औद्योगिक पाठशाला सिकाइ प्रशिक्षण केन्द्र सञ्चालनको लागि रत्ननगर नगरपालिकाको स्वामित्वमा रहेको सब्जी मण्डी नजिक रहेको घरको सम्झौता गरी हस्तान्तरण गर्ने एउटा महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्नु छ। यो स्थानीय सरकार प्रमुखसँग पनि हामीले बारम्बार संवाद गर्दै आएको कुरा पनि यहाँमा अवगत गराउन चाहन्छु। त्यसै गरी आवश्यक जनशक्ति सहितको व्यवस्थित सचिवालय सञ्चालन गरी सङ्घ र साकोसाको गतिविधिलाई व्यवस्थित गर्ने पनि हामीले एउटा कार्ययोजनामा राखेका छौँ। रत्ननगर नगरपालिकाको गौरवको आयोजना हरियाली पार्क, लौरीघोल ताल संरक्षण लगायत विभिन्न विकसित हुँदै गरेको धार्मिक अनुष्ठानहरूलाई सौराको पर्यटनसँग जोडेर विकास गर्न पहल गर्ने, साथै सौरा चल्ने जीप सफारीका साधनहरूमा पर्न गएको समस्यालाई समाधानको लागि जिल्ला सङ्घ मार्फत प्रदेश र सङ्घीय सरकारसँग आवश्यक पहल कदमी गर्ने पनि हामीले एउटा योजनामा राखेका छौँ। रत्ननगरभित्र अस्तित्वमा रहेका निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग औद्योगिक प्रवर्धनको विषयमा हातेमालो गर्दै अगाडि बढ्ने पनि हामीले योजना राखेका छौँ। 82-83मा सङ्घतर्फ 150 र सहकारीतर्फ 80 सदस्य पुर्याउने पनि हामीले लक्ष्य राखेका छौँ। रत्ननगर नगरपालिकाको आर्थिक सहयोगमा रत्ननगर नगरपालिकाका उद्यमी बन्न चाहने 50 जनालाई नयाँ उद्योग सञ्चालन गर्नु पूर्व आवश्यक तालिम स्टार्टअप प्रदान गर्ने पनि हामीले योजनामा राखेका छौँ। त्यस्तै जिल्ला सङ्घको समन्वयमा कम्तीमा एउटा लेखा सम्बन्धी, एउटा राजस्व र कर कानुन सम्बन्धी, एउटा उद्यमशीलता विकास सम्बन्धी एउटा क्षमता अभिवृद्धि गर्ने तालिम सञ्चालन गर्ने पनि हामीले योजनामा राखेका छौँ। त्यस्तै गरी रत्ननगर नगरपालिकासँग सहकार्यमा औद्योगिक ग्राम स्थापना गर्ने हामीलाई बारम्बार हाम्रो चाहिँ यो महत्त्वाकांक्षी योजनामा राखेका छौँ। हामीले बारम्बार औद्योगिक उद्योगीहरूले भोग्दै आएको पीडालाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले औद्योगिक ग्रामको चाहिँ परियोजना चाहिँ हामीले स्थानीय सरकारसँग बारम्बार भन्दै आएको कुरा हो। यो चाहिँ हाम्रो गर्नुपर्ने एकदम पहिलो प्रायोरिटी विषय पनि भन्नुभएको छ। त्यस्तै गरी नेपाल सरकारले प्रदान गर्ने प्रविधि हस्तान्तरण कार्यक्रममा पालिका अन्तर्गतका विभिन्न उद्योगहरूलाई सहजीकरण गर्ने र समावेश गर्ने पनि हामीले योजना राखेका छौँ। त्यस्तै गरी भ्रमणमा सहभागी स्वयं उद्योगीहरूबाट आर्थिक व्यवस्थापन हुने गरी पालिका समिति वा संयुक्त उद्योगी सहितको सम्पूर्ण सदस्यहरूलाई समावेश गरी फेलोसिप सहितको राष्ट्रिय औद्योगिक भ्रमणको आयोजना गर्ने सँगसँगै घुमौँ सौरा भन्ने अभियानलाई पनि हामीले यो भ्रमण सँगसँगै जोड्ने योजना राखेका छौँ। अन्त्यमा रत्ननगर समितिको योजना तथा कार्यक्रम कार्यान्वयनको लागि पालिका समितिको संस्थापक अध्यक्ष, सल्लाहकार समिति, जिल्ला सङ्घ, सम्पूर्ण अग्रज कार्यसमिति सदस्य, उद्योग अनि रत्ननगर नगरपालिका लगायत सङ्घ संस्थाहरू, सरकारी कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो निर्वाचन प्रक्रियालाई निर्वाचन मण्डलको संयोजन गर्नुहुने आदरणीय गजेन्द्र सर लगायत उहाँको टिम, उद्योग डेस्क हेर्ने नगरपालिकाका आदरणीय सर लगायत म पुनः एकपटक यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हामी आज एउटा ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। हामीले आगामी नेतृत्व पनि चयन गर्दैछौँ। यो उपस्थितिलाई, यो आत्मीय सद्भावलाई मैले हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यो गरिमामय सभामा यहाँहरूको समय र साथको लागि मैले अन्त मनको हृदयको कुनाबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय उद्योग।
धन्यवाद कार्यक्रमका सभापति एवं चितवन उद्योग संघ रत्ननगर समितिका आदरणीय अध्यक्ष उमाकान्त पौडेलज्यूलाई म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। अघि नै हुन त नाम उद्घोष गरिसकेको थिएँ। यो बिचमा चितवन उद्योग संघ युवा उद्यमी मञ्चका अध्यक्ष अश्विन कोलेज्यू आउनुभएको छ, उहाँलाई नै आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माडी समितिबाट आदरणीय अध्यक्ष रमेश नेपालीज्यूको नेतृत्वमा संस्थापक अध्यक्ष सचिवको मैले उपस्थित देखिरहेको छु, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कालिका समितिबाट धन लामाज्यूको नेतृत्वमा आउनुभएको छ, उहाँलाई पनि।
गोविन्द पौडेलज्यू, यस वार्षिक साधारण सभा तथा अधिवेशनका प्रमुख अतिथिज्यू, उपमेयर साहेब, विशिष्ट अतिथिज्यूहरू र उपस्थित जिल्लाबाट पाल्नुभएका उपाध्यक्षज्यूहरू, कार्य समिति सदस्य, यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा म चितवन उद्योग संघ खैरनी पालिका समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा दिवाकालीन नमस्कार भन्न चाहन्छु। विशेष त हाम्रो रत्ननगर चितवन उद्योग संघ रत्ननगर समितिको यस वार्षिक साधारण सभामा यहाँहरूले हाम्रो अध्यक्षज्यूले जुन बोल्ने मौका दिनुभयो, यहाँहरूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै आजको यस साधारण सभा तथा अधिवेशन पनि भएको भएर यहाँ रत्ननगर समितिको साधारण सभा अधिवेशन सभ्य र भव्य साथ सुसम्पन्न हुने आशाका साथ यहाँहरूको यस अधिवेशन विशेष त नमुनामूलक रूपमा चाहिँ सुसम्पन्न होस् भन्दै अधिवेशनको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय उद्योग।
यो रत्ननगर उद्योग सङ्घको सातौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका सभापति यसै उद्योग सङ्घका अध्यक्ष उमाकान्तजी र यो कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण उद्योग व्यवसायी साथीहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यू र सबै पत्रकार साथीहरू, सबैमा म होटल सङ्घको तर्फबाट सबैलाई अभिवादन भन्न चाहन्छु। विशेष गरी यो रत्ननगरभित्र जुन उद्योग परिषद सङ्घ छ, यसले व्यवसायको हक हितको लागि आवाज उठाउँदै आउनुभएको छ। उहाँले आफ्नो कार्यकालमा गरेका कामहरू र आगामी आउने 2 वर्ष कार्यकालको काम पनि कसरी गर्ने भन्ने कुराहरू उठाउनुभएको छ। यसमा सबै राम्रो छ र यो नयाँ नेतृत्व चयन पनि भएको हुँदा आउने कार्यसमिति पनि अझ बढी सशक्त र जुझारु आओस् र सर्वसम्मति नेतृत्व चयन होस् भन्ने कुरा पनि राख्न चाहन्छु। विशेष गरी यो पूर्वी चितवनमा अलिकता एक दुईवटा कुराहरू अलि असहज परिस्थिति छ, जस्तै यो विद्युत एकदमै जान्छ र जङ्गलको बिचमा अथवा रुखहरूको बिचबाट पोलहरू लगेको र हावाहुरी लाग्दा बित्तिकै यो विद्युत आपूर्ति बन्द हुँदाखेरि उद्योग व्यवसाय र हामी होटल व्यवसाय रेस्टुरेन्ट सबैलाई एकदम बर्खा पर्छ। लगभग 12-13 घन्टा, एक हप्ता अगाडि पनि करिब 12 घन्टा जति लोड सेडिङ भयो। मैले विद्युत प्राधिकरणको हाकिमलाई सोद्धाखेरि अब रुख कहाँ ढलिया छ अझै पत्ता लगाएको छैन भन्ने जस्तो उत्तर दिनुभयो। त्यसकारण हामी सबै मिलेर यो कस्तो भन्दा वन क्षेत्र भएको हुँदा पनि वनको क्षेत्रबाट जुन पोलहरू लैन्छ कम्तीमा रुख काट्न नमिले पनि त्यसमा हाँगा अलिकता काटेर बतास लाग्दा पनि चाहिँ विद्युत आपूर्ति बन्द नहुने वातावरण बनाउनलाई हामी सबै व्यवसायीहरू लाग्नुपर्छ। र उद्योग परिषदले 3जना व्यवसायी विभिन्न क्षेत्रमा आफ्नो विशिष्ट योगदान दिएकोलाई जुन सम्मान गर्नु, यसको लागि पनि म विशेष ध्यान दिन्छु। हाम्रो होटल सङ्घका पूर्व अध्यक्ष उहाँलाई पनि होटल सङ्घको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँ लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरेर आउनुभएको, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर पनि आउनुभएको, केन्द्रीय सदस्य हुनुभएको थियो। अन्य साथीहरू पनि धेरै आफ्नो व्यवसायमा एकदम राम्रो योगदान दिएर आउनुभएको, कृषिमा, अटोमोबाइलमा पक्कै पनि उहाँहरूले राम्रोलाई छानेर नै सम्मान गर्नुहुन्छ। यसको लागि पनि सम्मानित हुने व्यक्तिहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा होटल सङ्घलाई बोलाएर यो दुई शब्द बोल्न पनि दिनुभएको हुँदा विशेष धन्यवाद दिँदै आगामी नेतृत्व एकदम राम्रो होस् भन्ने शुभकामना दिँदै भव्य र सभ्य रूपमा यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
चितवन उद्योग संघ रत्ननगर समितिको सातौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, त्यसै गरी आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका आदरणीय उपप्रमुख यादव पाठकज्यू, त्यसै गरी चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी कार्यवाहक चितवन उद्योग सङ्घका आदरणीय कार्यवाहक अध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुहुने साथीहरू, सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू भन्नु छैन। विशेष गरेर यो कार्यकालमा रमाकान्तजीले हामी रत्ननगर उद्योग वाणिज्य सङ्घसँग उमाकान्तजीले हामीसँग चाहिँ हातेमालो गरेर असाध्यै उहाँको कार्यकालमा पूर्व चितवनको एउटा उद्योग वाणिज्य सङ्घको तर्फबाट, उद्योगिक व्यवसायको तर्फबाट भनौँ, हामी स्थानीय सरकारसँग वार्ता गर्दाखेरि होस्, विभिन्न सामाजिक सङ्घ संस्थासँग वार्ता गर्दाखेरि किन नहोस्, यी कुराहरूमा हाम्रा चाहिँ स्थानीय सरकारसँग विज्ञापन करकादेखिबाट लिएर व्यवसायिक करकादेखिबाट लिएर सबै कुराहरूमा असाध्यै ऊर्जाशील उहाँले चाहिँ जुन खालको आफ्नो कार्यकालमा व्यक्त गर्नुभयो, सर्वप्रथम त उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँको कार्यकाल पूर्ण सफलता गर्नुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले समग्र रूपमा देशमा आर्थिक चलायमान हामी भइरहेको छैन भनिरहँदा पनि सधैँ निराशका कुरा गरिरहनु हुँदैन। तर अहिले परिस्थितिले ब्याङ्कको केही कुराहरू अहिले हामीलाई माथि उठेको छ, ब्याज दरमा कमी आइरहेको छ र विभिन्न हाम्रा आन्तरिक समस्या रहँदा रहँदै पनि राज्यले हामीलाई हाम्रा समस्याहरूमा चाहिँ इङ्गित गरेको हामीले पाइरहेका छैनौँ। जस्तो पर्यटकीय क्षेत्रहरूमा पनि सौरामा रहेका होटल व्यवसायी साथीहरूलाई जुन खालको चाहिँ ऊर्जा दिनुपर्ने हो, जुन खालको चाहिँ एउटा पर्यटन व्यवसायलाई एउटा सेवामूलक व्यवसायको रूपमा अगाडि बढाउनु पर्ने हो, त्यो खालको राज्यले सम्बोधन गरेको हामीले पाइरहेका छैनौँ। यी कुराहरूलाई पनि उद्योगिक व्यवसायहरूलाई समग्र रूपमा अब स्थानीय तहमा चाहिँ हाम्रो नगरपालिकासँग हातेमालो रूपमै हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। हाम्रा समस्याहरूलाई उहाँहरूलाई खुला रूपमा हामीले राखिरहेका छौँ र हाम्रा समस्याहरूमा पनि उहाँहरू चाहिँ एउटा स्थानीय सरकार पनि चिन्तित भएको अवस्था छ भने सङ्घीय सरकार, प्रदेश सरकारसँग हाम्रा समस्याहरू हाम्रो केन्द्रीय एफएनसिसिआईदेखिबाट लिएर उद्योग सङ्घहरूले धेरै कुराहरू राखिरहेको अवस्थामा हामी त्यहाँसम्म नपुगौँ र जति उद्योगिक व्यवसायहरूलाई जुन खालको चाहिँ ऊर्जा हुनुपर्ने हो, हिजो सुस्ताएका उद्योगिक व्यवसायहरूलाई अगाडि बढाउनु पर्ने प्याकेज कार्यक्रम चाहिँ अहिले आइरहेको अवस्था छैन र व्यवसायीहरू पनि उत्साहजनक रूपमा ब्याङ्कले जुन खालको ब्याज कम गरिरहेको रहँदा पनि हामीले आफ्नो उद्योग व्यवसायहरूलाई अझ थप ऊर्जा बढाउन हामी सकिरहेका छैनौँ। त्यो कारणले पनि अहिले हाम्रो एफएनसिसिआई भनौँ, उद्योग सङ्घको तर्फबाट भनौँ, परिसङ्घको तर्फबाट केन्द्रले यी कुराहरू चाहिँ बुलन्द रूपमा अगाडि बढाउनु पर्ने हामीले देखिरहेका छौँ र म धेरै समय लिन चाहन्न। विशेष गरेर स्थानीय सरकारसँग हामी यहाँ रहेको उद्योग सङ्घ, हामी उद्योग वाणिज्य सङ्घ र अन्य सङ्घ संस्थाहरूले जुन ढङ्गले अगाडि बढिरहेका छौँ र अब आउने यहाँहरूको चाहिँ यहाँहरूबाट बन्ने अधिवेशनबाट बन्ने नयाँ कार्य समिति पनि एउटा जुझारु बन्नेछ र उद्योगिक व्यवसायीको आफ्ना समस्याहरूको बिचमा चाहिँ हामीले छाता सङ्गठनमा संयुक्त रूपमा चाहिँ हामीले आवाज उठाउनेछौँ र त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्नेछ भनेर आशा र विश्वास पनि लिएका छौँ। र विशेष गरेर अब बन्ने समिति, कार्य समिति एउटा यहाँहरूले एउटा आपसी सहमतिबाट एउटा बनाउने जुन खालको चाहिँ मेहनत गर्नुभएको छ, त्यो मेहनतबाट त्यही अनुसार चाहिँ नयाँ कार्य समिति बन्ने र एउटा स्थानीय सरकारसँग हामीले संयुक्त रूपमा आफ्ना समस्याहरूलाई चाहिँ अगाडि बढाउने गरेर बन्नेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको चाहिँ जुन एउटा उमाकान्तजीले जुन ढङ्गको आफ्नो कार्यकाल पूर्ण सफलता गर्नुभयो, आउने बन्ने कार्य समितिले पनि त्यही ढङ्गले आफ्नो चाहिँ उद्योगिक व्यवसायहरूलाई चाहिँ समस्याहरूलाई चाहिँ संयुक्त रूपमा हामीले चाहिँ अगाडि बढाउनेछौँ, बन्नेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूलाई चाहिँ नयाँ अहिले बनिरहेको समितिलाई आफ्नो कार्यकालको लागि धन्यवाद दिँदै नयाँ बन्ने कार्य समितिलाई चाहिँ शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
सङ्घका आदरणीय निर्वाचन अध्यक्ष त्रिलोचन कँडेलज्यूलाई आफ्नो शुभभाव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक चितवन उद्योग सङ्घका प्रचार सङ्केत गोविन्द प्रसाद पौडेलज्यू। चितवन उद्योग संघ रत्ननगरको आज सातौं साधारण सभा एवं चौथो अधिवेशनका सभाध्यक्ष एवं शालीन भद्र मिलनसार नेतृत्व आदरणीय उमाकान्त पौडेलज्यू, आजको यस गरिमामय सभामा आफ्नो अत्यन्तै व्यस्त कार्य व्यस्तताको सेड्युल पनि उद्योगीहरूलाई माया र स्नेह दिँदै अभिभावकत्व दिनुहुने प्रमुख अतिथि रत्ननगरका उपमेयर आदरणीय यादव पाठकज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरेज्यू, उद्योग वाणिज्य सङ्घका रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू होटल व्यवसायी सङ्घ, रान रेस्टुरेन्ट व्यवसायी सङ्घ र रत्न लगायत चितवन उद्योग सङ्घका विभिन्न पालिकाका अध्यक्ष एवं कार्य समितिका साथीहरू, चितवन उद्योग सङ्घ उपाध्यक्षज्यू, कार्य समितिका सदस्यहरू, महिला उद्यमी मञ्च, युवा उद्यमी मञ्च लगायत विभिन्न वस्तु सङ्घबाट प्रतिनिधित्व गर्ने तमाम उद्यमीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र आजको यस गरिमामय सभाबाट जसले यो चितवन उद्योग सङ्घलाई 2 वर्ष जुन उमाकान्तजीको कार्य समितिले एकदम कठिन परिस्थिति, यसभन्दा अगाडिका 2-4 वर्ष अगाडि हेर्ने हो भने उद्योग व्यवसायको लागि राम्रा दिन रहेनन्। असाध्यै दुःख र कष्टकर समयमा पनि उद्योग प्रवर्धनको लागि अहोरात्र खटेर यो नेतृत्वले सफल कार्यकाल पुरा गर्नुभएको छ। उमाकान्तज्यूको सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले साँच्चै नै आफ्नो कार्यकालमा उद्योगीहरूका विभिन्न मर्काहरूमा चाहिँ बुलन्द आवाज उठाउनु भएको छ, राज्यसँग निडर भएर आफ्ना कुराहरू राख्नुभएको छ र केही यस क्षेत्रमा देखिने गरेर सम्बोधन पनि भएको हामीले पनि महसुस गरेका छौँ। राष्ट्रकै एउटा गौरव सौरा पर्यटन क्षेत्र हामी कहाँ छ, यसमा तमाम पर्यटन व्यवसायहरू हुँदै व्यवसाय सञ्चालन गर्दा राज्यले उद्योग सरहको सुविधा दिएको थिएन। यस वर्षको नीति तथा कार्यक्रमबाट केही हदसम्म सम्बोधन भएको छ। यो तपाईँहरूको निरन्तर पहल कदमी निजी क्षेत्रको लगाव र स्थानीय सरकारको सपोर्टको कारणले भएको छ। म यसलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँ तमाम समस्याहरू छन्, अघि नै अगाडि बोल्ने वक्ताहरूले भनिसक्नुभएको छ। साँच्ची नै यहाँ केही पोलिटिकल इस्युजहरूलाई पाइतला मुनि राखेर उद्यमशीलतालाई अगाडि राखेर सिरोपर गरेर भन्ने हो भने 24 घन्टामा युरोपियन स्ट्यान्डर्डको पावर सप्लाई गर्न सकिने यो क्षेत्रको सम्भावना छ। त्यति हुँदै गर्दा पनि केही पालिकाहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा राजनीतिक इगो बनेको छ, चुनावी नारा बनेको छ। उत्पादित विद्युत शक्ति प्रशस्त छ, तर त्यसलाई सदुपयोग गर्न पाइरहेको विडम्ब छ। यसलाई चितवन उद्योग संघ, उद्योग वाणिज्य संघ लगायत निजी क्षेत्रहरू हामी निरन्तर लडेका छौँ। यसको प्राप्ति हुन सकेको छैन, यो चुनौती छ। आज हामीसँग त्यत्रो विद्युत शक्ति छ, एउटा तार तान्न दिँदाखेरि कुन बाटोबाट तान्ने, पोल कहाँ गाड्ने, कति इन्चीमा गाड्ने इस्युजले गर्दा आज यो काम हुन सकेको छैन। यदि त्यो लाइनलाई चाहिँ ल्याउने हो भने पूर्वी चितवनका सबै पालिकाहरूमा युरोपियन स्ट्यान्डर्डको पावर सप्लाई हुन सक्ने सम्भावना छ, त्यति पावर छ। तर पनि हामीलाई उद्योगीहरूलाई के भइरहेको छ भने लङ्कामा सुन्छ कान बुचै भने जस्तो त्यहाँ विद्युत शक्ति उपयोग हुन सकेको छैन। हाम्रा उद्योग धन्दाहरू घन्टामा 4 चोटि ट्रिप्स गर्दै सञ्चालन गर्नुपर्ने, डिजेल चलाउनु पर्ने बाध्यता छ। यसको लागि निरन्तर हामी लाग्छौँ, जहिलेसम्म यो प्राप्ति हुन्न हामी निरन्तर लाग्ने हो। र हामी जस्ता उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ भनेको स्थानीय सरकारको सहयोगी संस्था हो भनेर स्थानीय सरकारले बुझिदिनुपर्छ। स्थानीय सरकारले राज्यका तिनै तहबाट ल्याएका नीति कार्यक्रमहरूलाई जनताहरूसँग अवेरनेस बनाउने र तिनीहरूलाई ती कार्यक्रम डेलिभरी गर्नको लागि पिपिपी मोडलमा हामी सहकारीको भूमिका गर्न तयार छौँ र गइरहेका पनि छौँ। न कि हामीले कुनै पनि राजनीतिक हस्तक्षेप गर्न, राजनीतिको विरोध र आवाज गर्न आएका होइनौँ। राज्यलाई जहिलेसम्म उद्योगी, हामी तहिलेसम्म उद्योगी भन्न चाहन्छौँ। राज्यभित्रै रोजगार सिर्जना गराउन सक्छौँ, राज्यलाई राजस्व वृद्धि गराउन सक्छौँ र औद्योगिक मैत्री वातावरण बनाउन सक्छौँ, त्यसलेसम्म हामी उद्योगी हौँ। यसको लागि हामी सधैँभरि लाग्छौँ। उद्योगीमा परेका मर्काहरूको लागि हामी खुलेर यो वा त्यो नभनिकन विरोध पनि गर्छौँ भने राज्यले ल्याएका राम्रा कामहरूसँग हातेमालो गर्दै आम उद्योगीहरूसँग डेलिभरी गर्नको लागि हामी प्राइभेट पार्टनरसिपमा काम गर्न तयार भएको कुरा म आदरणीय उपमेयर साहबलाई म निवेदन गर्न चाहन्छु। हामीभित्र थुप्रै समस्याहरू छन्, हामी विभिन्न सेक्टरबाट आएका छौँ, हामी विभिन्न विचारहरूलाई मान्छौँ, तर हामी यस्ता फोरममा आइसकेपछि हाम्रो जात, भाषा, धर्म, राजनीति जे भने पनि उद्यमशीलता हो। उद्यमशीलता भनेको त्यो हो जसले हाम्रा युवाहरूलाई स्वदेशमै अडाउने, राज्यको राज्य कोषलाई वृद्धि गर्ने र आयात विस्थापनलाई घटाउँदै आन्तरिक उत्पादन बढाएर राज्यलाई समृद्धि बनाउने बेलामा हामी लागेका छौँ। हाम्रो धर्म नै त्यही हो। हामी यो ठाउँमा आएर कहीँ कसैले राजनीति गर्ने र कसैले गुट उपगुट गर्ने कुराहरूलाई चाहिँ परै छोडेर आइदिन म विनम्र अनुरोध गर्छु। विशेष गरेर यस्ता अधिवेशनहरूमा त्यस्ता कुराहरूले स्थान पाउने गर्छ अनि स्थान पाउने आफ्नो गुटलाई जिताएँ, यसलाई जिताएँ, उ गरेँ भन्ने अनि भोलिपल्ट काम केही नहुने यी कुराहरूको हामीले विभिन्न सङ्घ संस्थामा देखेका छौँ। यद्यपि चितवन उद्योग सङ्घको इतिहासमा आजसम्म जिल्लादेखि कुनै पनि पालिका कुनै पनि परिकल्पहरूमा चुनाव भएको इतिहास छैन।
सबैभन्दा ब्युटी हो। यो कायम राख्न म रत्ननगरका तमाम उद्यमीहरूलाई विनम्र अनुरोध गर्छु। नेतृत्व डिक्टेटरसिप र डेमोक्रेसी हुनुपर्छ। नेतृत्वले सबैका कुरा सुन्नुपर्छ, फरक विचारलाई मान्नुपर्छ, तर निर्णय संस्थाको शिर उच्च रहने गरी निर्णय गर्नुपर्छ। मलाई होइन, मेरो गुटलाई होइन, समग्र उद्योगीलाई के हुन्छ भन्ने कुरामा नेतृत्व सधैँ सचेत हुनुपर्छ। आगामी नेतृत्वलाई मैले यो पनि अनुरोध गर्न चाहेँ। मैले भन्नै पर्छ, म चितवन उद्योग सङ्घमा 17-18 वर्ष काम गर्दै गर्दा, अहिले निवर्तमान पोस्टमा रहँदै गर्दा र तपाईँहरूको माया ममता स्नेहको कारणले गर्दा बागमती प्रदेशको वरिष्ठ उपाध्यक्षको नेतृत्व गर्दै गर्दा चितवन उद्योग सङ्घले एउटा ठुलो यात्रा पार गरेर आएको छ। यो सानो यात्रा होइन। आज नेपालकै सबैभन्दा ठुलो औद्योगिक प्रदर्शनी केन्द्र, अत्याधुनिक औद्योगिक प्रदर्शनी केन्द्र गर्न सफल भएको छ। सातवटै पालिकामा आफ्ना परिकल्पहरू स्थापना गर्न गएको छ। औद्योगिक सहकारी स्थापना गर्न सफल भएको छ। युवा महिला उद्यमीहरूलाई चाहिँ सिपमूलक रूपमा जोड्न र उहाँहरूलाई आगामी नेतृत्व, चितवन उद्योग सङ्घको भावी नेतृत्व स्ट्रङ बनाउने जगको बेस काम सुरु गरेको छ। यो सानो काम होइन। तपाईँ यो गर्नुहुने सम्पूर्ण संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षहरूमा उच्च सम्मान पनि गर्न चाहन्छु। तर आज चितवन उद्योग संघ अभिभावकको, तपाईँहरूको हरेक पालिकाको अभिभावकको आज टुरो भएको छ, अभिभावक विहीन भएको छ। हामीले अधिवेशन साधारण सभाहरूलाई पर्वको रूपमा लिन्छौँ। सबै पर्वहरू सबैका लागि खुसियाली हुँदैनन्। अभिभावक गुमाउँदोको वर्ष निराशमा परिवर्तन, मैले आज त्यही बुझेको छु। यस वर्ष चितवन उद्योग सङ्घका सबै परिकल्पका अधिवेशन साधारण सभाहरू शोकमा छ। शोकमा एउटा अभिभावक गुमाएको अवस्था, संस्थाको वैधानिकता कहाँ छ भन्ने प्रश्न उठिरहेको अवस्था, संस्थाका हिजो ल्याएका कार्यक्रमहरू कहाँ गए, कसरी गरेर अगाडि बढ्थे भन्ने कुराहरूलाई कतै बिर्सिरहेको हो कि भन्ने अवस्था, यसलाई सामना गर्नुपर्ने अवस्था छ। जब अभिभावक गुमाउँछ एक वर्षसम्म शोकमा पर्छ त्यो परिवार भने जस्तै चितवन उद्योग संघ शोकमा छ। यसको निराकरण गर्न, यसको लागि आवाज बल्न तपाईँहरू उद्योगीहरू सबै आफआफ्नो ठाउँबाट बुझ्नुपर्छ समस्या के हो, कहाँबाट सुरु भयो, किन भयो भन्ने कुराहरूमा तपाईँहरू लाग्न मेरो विनम्र अनुरोध गर्छु। र त्यति मात्रै होइन, जब अशान्ति हुन्छ, जब पीडा हुन्छ, त्यहाँ एउटा एउटा चिजले घर गरेको हुन्छ। हामीले भनिन्छ नि कहिलेकाहीँ पितृ जागे भने अशान्ति हुन्छ, घरमा कलह हुन्छ, झगडा हुन्छ। अहिले पितृ जागेको अवस्था हो। पितृहरूलाई आफआफ्नो ठाउँमा बसाउन जरुरी छ। त्यो आवाज तपाईँहरूबाट उठ्नुपर्नेछ। त्यसको लागि एउटा एका लगाउन जरुरी छ। त्यो एका भनेको तपाईँको आज हो। आज छानिएका जनप्रतिनिधिले ती कुराहरूको समाधान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरू त्यसमा बुझिदिनुपर्छ। सधैँभरि चाहिँ ओझमा राखेर संस्थालाई आफ्नो मुठीमा राख्छु भन्ने परम्पराको अन्त्य गर्नुपर्छ। संसारमा सबैभन्दा राम्रो संविधान भनेर हामीले अमेरिकाको भन्ने गर्छौँ। सबैभन्दा बढी संशोधन भएको पनि त्यहीँको संविधान हो। सो विधानहरू संशोधन हुन सक्छन्, समयअनुसार परिमार्जन गरिनुपर्छ, गर्नुपर्छ। आम साधारण सभाले दिएका म्यान्डेटहरू यसभन्दा अगाडिको जिल्लाको साधारण सभाले के भनेको छ भने विधान अधिवेशन गरेर मात्रै अधिवेशन गर्ने भन्ने एउटा प्रतिबद्धता निर्णय भएको छ। त्यो नभइकन किन जिल्लाको साधारण सभा तोकिएको छ प्रश्न हो। तपाईँहरूले उठाउनुपर्छ। मैले आज तपाईँहरूलाई टेबल गरेको छु। साधारण सभा सार्वभौम हुन्छ जहिले पनि। साधारण सभालाई गलत्याएर कसैले जान्छ भने नजरअन्दाज नगरे हुन्छ। हामी पनि यही क्षेत्रमा उद्योगको लागि 15-20 वर्ष काम गरिरहेका छौँ। ती नेतृत्वहरूले बुझे हुन्छ। जो पितृको रूपमा जाग्नु भएको छ उहाँहरूले ध्यान दिएर सुन्नुहोला र यो मिडियामा पुऱ्याइदिनु होला मेरो अनुरोध हो। आज उद्योगीहरू यति मिलिरहेका उद्योगीहरूलाई गुट र उपगुटमा बनाइरहेको कुराको अन्त्य हुनुपर्छ। सहकारी चलाइरहेका छन् औद्योगिक सहकारीले सहकारीको नियम र विधिबाट चल्नुपर्छ। त्यसको आफ्नै ऐन छ, आफ्नै कार्यविधि छ, त्यससँग चल्नुपर्छ। यसलाई संशोधन गर्नुपर्नेछ। यत्रो माग हुँदाहुँदै पनि आज त्यसलाई कुञ्चित गरेको छ। यो आउने अधिवेशनले भन्दा अगाडि त्यसको लागि पुनर्विचार गरियोस्, तपाईँहरूको आवाज जाओस्। म यो पनि तपाईँहरूसँग बिना अनुरोध गर्छु। भोलि म नेतृत्वमा हुँदै गर्दा यहाँ भएका कुराहरू हिजो कसरी आएका थिए, कुन मोडबाट आएका थिए, आज मैले भन्दिनँ भने, मैले सार्वजनिक ठाउँमा बोलिनँ भने मैले अन्याय गरेको ठहर हुन्छ। मैले त्यसरी तपाईँहरूको अगाडि भनेको छु। जो नेतृत्वमा आउनुहुन्छ ती कुराहरू तपाईँले बुझ्नुभएको छैन, बुझ्नुहुन्न भने फेरि एकचोटि सम्पर्क गर्नुहोला। त्यसको लागि कसरी निकास के हुनसक्छ हामी भन्न तयार छौँ। यति भन्दै र आगामी नेतृत्व चाहिँ सर्वसम्मत चयन हुने कुरामा म पूर्ण विश्वस्त छु। तपाईँहरूले हिजो अस्तिदेखि नै असाध्यै एक्सर्साइज गर्नुभएको छ। डायनामिक लिडरहरूले चाहिँ यो संस्थाको 2 वर्षको बागडोर सम्हाल्दै यी संस्थाभित्र भएका विभिन्न अप्ठ्यारा सप्ठ्यारा कुराहरूलाई अगाडि बढाउँदै उद्यमशीलतालाई अगाडि बढाउने र स्थानीय सरकारसँग सहकार्य गर्ने कुराहरूमा तपाईँहरू कमिटमेन्ट हुनुहुन्छ। तपाईँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र यति भन्दै आज मलाई यस तपाईँहरूको गरिमामय सभामा विशिष्ट अतिथिको स्थान दिएर मलाई आसन गर्दै सम्मान गराउँदै मेरा केही विचारहरू राख्ने अवसर दिनुभयो त आयोजकप्रति म कृतज्ञ व्यक्त गर्न चाहन्छु। र आज सबैभन्दा उत्कृष्ट काम मैले रत्ननगरको गरेको छु। एउटा उद्यमीलाई प्रेरणा दिएको छ, इन्सपायर गर्नुभएको छ, विभिन्न सेक्टरबाट सम्मान गर्नुभएको छ। सम्मानित हुने उद्योगीहरूप्रति पनि म उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूको व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय उद्योग।
सभा तथा चौथो अधिवेशनमा अध्यक्षता गरिरहनुहुने रत्न नगरपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्ष एवं बागमती उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उद्योगी महानुभावहरू, पत्रकार साथीभाइहरू सम्पूर्णमा म उद्योगमय अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरूले विगत आजभन्दा 8 वर्ष अगाडि चितवन उद्योग संघ भरतपुरमा रहिरहँदा, चितवन केन्द्रमा रहिरहँदा जब देश सङ्घीयतामा गयो, पालिकामा पनि अब हामी यसका सङ्घीय मोडलमा जानुपर्छ। पालिकामा रहेका साना मझौला ठुला उद्योगहरूलाई त्यहाँका वस्तुस्थिति र त्यहाँको स्थानीय सरकारका सँग जोड्दै नीति कार्यक्रम लगायत ती चिजहरूलाई ब्रिजिङ गर्नको लागि पालिका गठन गर्नुपर्छ भन्ने ध्येयका साथ स्थापना गरिएको पालिकाहरूमध्येमा आज हाम्रो रत्न नगरपालिकाले सातौं अधिवेशन, सातौं साधारण सभा गर्दैछ भने आजबाट चौथो नयाँ अग्रज पाउँदैछ, अध्यक्ष पाउँदैछ। मलाई खुसी लागेको छ, किनभने यो जब पालिकामा जाने जब निर्णय भयो त्यस बखतमा को विधान लेखन लगायतका विषयहरूमा त्यसको छलफलमा पनि म त्यतिखेर कोषाध्यक्षको भूमिकामा थिएँ, उद्योग सङ्घमा थिएँ। योजना बनाउने बेलामा त्यतिखेर हामीले सोचेका थियौँ पालिकामा यसरी समिति गठन गरिरहँदा हामी सस्टेनेबल हुन सक्छौँ त, कसरी अगाडि बढ्छौँ त भन्ने धेरै प्रश्नहरू हाम्रा थिए। तर अहिले आउँदा हामीले जो निर्णय गरेका थियौँ सही निर्णय गरेका थियौँ। यहाँ रहनुभएका सम्पूर्ण उद्योगीहरूलाई पालिका मार्फत जोड्दै जिल्ला र केन्द्रसम्म जोड्नको लागि जे हामीले ब्रिजिङको सोच बनाएका थियौँ त्यो कुरा पुरा भएको छ र त्यो पुरा भएकोमा म आफूमा खुसी व्यक्त गर्न चाहन्छु भने यसको कल्पना गर्नु भने मेरा पूर्व अध्यक्ष अग्रजहरूमा अभिवादन एवं सल्युट व्यक्त गर्न चाहन्छु। उहाँहरूको सोचका साथ अगाडि बढेको पालिकाहरू, हाम्रो पालिका गठन, ती पालिकाको एक्टिभनेस अनि हाम्रा महिला युवाहरूको उडानका कारण आज चितवन उद्योग सङ्घले जिल्लाको एउटा मुख्य संस्थाको रूपमा भूमिका निर्वाह गर्न सकेको छ। स्थानीय सरकार, प्रदेश सरकार हुँदै केन्द्रीय सरकारमा हुने आर्थिक र नीति योजनाका कार्यक्रममा हाम्रा आवाजहरूले ठाउँ पाउने गरेका छन्, हाम्रा प्रेजेन्टेसनहरूले स्पेस पाउने गरेका छन् र केही मात्रा भए धेरै केही मात्रामा मात्रै नभनौँ, ज्यादातर हाम्रा सम्बोधनहरू नीतिगत रूपमा र आर्थिक रूपमा पनि सम्बोधन हुने गरेका छन्। यसले गर्दाखेरि हामीले उद्योगीदेखि लिएर सरकारसम्मको हातेमालो गर्नको लागि जे उद्देश्यका साथ हामी पोलिसी डायलग हामी काम गर्छौँ त्यो गर्न सकेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र समर्थनले नै त्यो सम्भव भएको हो। अघि अध्यक्षज्यूले आफ्नो रिपोर्टमा पनि भनिसक्नुभयो हामी पालिकाले कसरी काम भइरहेको छ र कसरी गरिसक्नु भएको छ भनेर उहाँसँग हातेमालो गर्ने उद्योग वाणिज्य सङ्घ रत्ननगरका शङ्कर गिरी सरले नि भन्नुभयो। यसरी पालिकामा हामीले हातेमालो गरिरहँदा अब भोलिका दिनमा पनि ती पालिकामा हातेमालो गर्न सक्ने गरी हामीले भावी नेतृत्व पनि विकास गर्दै रहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। अघि अग्रज मेरा निवर्तमान अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, उद्योग सङ्घको कुनै पनि पालिका लगायत केन्द्रसम्म निर्वाचनहरू हुँदैनन्। हामी समझदारीका मोडलमा र पाइपलाइनमा नेतृत्वलाई विकास गर्दै अगाडि लान्छौँ र संस्थाको मर्म र भावना र सहकार्यको आधारमा हामी नेतृत्व विकास गर्ने गरेका छौँ। आज रत्ननगरपालिकाले अघि जो राख्नुभयो, हामी देशको यस्तो पालिकामा छौँ, देशले पर्यटकीय रूपमा पनि सबैभन्दा केन्द्र ठाउँमा रहेर बसिरहेको अवस्थामा हाम्रो यहाँको अलिकति बढी भूमिका पनि बढी छ। त्यो कारणले गर्दा अब उमाकान्तजीले जसरी गर्नुभयो, आगामी आउने नेतृत्वले पनि जुन क्षेत्रको यो क्षेत्रको विकासको लागि के कुरामा फोकस हुनुपर्ने हो, यहाँको आइडेन्टिटी के हो, त्यो लेभलको चाहिँ नीति तथा कार्यक्रममा काम गर्न हुन, योजना ल्याउन हुन र हजुरले ल्याएको नीति तथा योजनामा म काम गर्न हामी लगायत हाम्रो टिम रेडी रहेको कुरा पनि म यहाँ सेयर गर्न चाहन्छु।
अघि मात्र सम्मानित हुनुहुने पर्यटन क्षेत्र, कृषि क्षेत्र र उत्पादनमूलक क्षेत्रकामा सम्मानित हुने व्यक्तित्वहरूमा म उहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको पछिल्लो परिस्थितिमा अर्थतन्त्रको यो अवस्था र चलायमान नभइरहेको अर्थतन्त्र देख्दा ब्याजदर घटे तापनि अरू कुनै पनि चिजहरूमा नभइरहेको मुभमेन्ट बजारमा उपभोगमा घटेको अवस्था, निराशाको स्थितिका कारण पनि यहाँहरूले आफ्नो जसरी उद्योगलाई हाँकिरहनु भएको छ, मलाई लाग्छ अब हामीले एकदम असिलो परिस्थितिका बावजुद हामी चलिसकेका छौँ। अब केही न केही अर्थतन्त्र सुधार हुने लक्षणमा छ। अब म सम्पूर्ण उद्योगी महानुभावहरूलाई निराश नभइदिनु हुन। अब चन्द्रमामा पनि चाँदीको घेरा हुन्छ, कालो दाग हट्दै गइरहेको अवस्था जस्तै हामीहरूका पनि अब अर्थतन्त्र चलायमान हुन्छ। सरकारले केही रेस्क्यु पोलिसीहरू पनि ल्याउँछ र मोनिटरी पोलिसीले पनि केही कुराहरू सम्बोधन भएको हामीले महसुस गरेका छौँ। यसरी अब अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्दछु। ज्यादातर पर्यटन क्षेत्रका साथीहरूलाई मैले देखिरहेको छु, सौरामा अहिले पहिलाको तुलनामा केही मात्रामा क्रेज घट्न थालेको हो कि हामीले त्यस्ता केही प्याकेजहरू ल्याउन नसकेको हो कि अथवा हामीले सँग आइरहनु भएको पर्यटकहरूको बसाइ लम्बाउन नसकिएको पो हो कि भन्ने अवस्थाहरू म आफै पनि पर्यटन क्षेत्र, कृषि तथा पर्यटन क्षेत्रबाट प्रतिनिधित्व गरिरहेको अवस्थामा मैले त्यो महसुस गरेको छु। अब यहाँ रहनुहुने पर्यटनका अग्रज व्यक्तित्वसहित हाम्रो रत्न नगरपालिका नेतृत्व गर्न आउने साथी पनि सम्भावित आउने साथी पनि उहाँ पर्यटन क्षेत्रकै हुनुभएको कारणले गर्दा पर्यटन क्षेत्रको लागि केही डेभलप गर्ने कार्यक्रमहरू ल्याउन हुन र चितवन उद्योग संघ त्यो कुरामा हातेमालो गर्नलाई रेडी रहेको कुरा विश्वास व्यक्त गर्न चाहन्छु। अघि अग्रज वक्ताहरूले पनि भनिसक्नुभयो, चितवन उद्योग सङ्घको एक्सपो सेन्टर छ, हामीले चलायमान गर्न सकिरहेका छैनौँ। हामी रत्ननगरबाट नै एउटा विषय उठान गरौँ, हामी टुरिज्म एक्सपो गरौँ, हामीसँग स्पेस छ, मिलेर काम गरौँ। चितवन उद्योग संघ हातेमालो गर्न, व्यवस्थापन गर्न र स्पेसको मामलामा धेरै अगाडि छ, किनभने धेरै एक्सपोहरू बाहिर भइरहेका छन्, तर हामी पर्यटकीय क्षेत्रमा भएर पनि आजसम्म एउटा टुरिज्म एक्सपोहरू गर्न सकिरहेका छैनौँ। टुरिज्म एक्सपोहरू गर्नको लागि म आगामी नेतृत्वलाई पनि अनुरोध गर्न चाहन्छु। अघि भावी योजनाको रूपमा म आफूले केही गरेको तर कम्प्लिट गर्न नसकेको भने उमाकान्तजीले सुनाउनु भएको उद्योगीहरूको क्षमता वृद्धिका कुराहरू रहे, कोसेली घरसहितका घर लगायतका चिजहरू ओपनिङ र स्थानीय कृषि उत्पादनको प्रवर्धन केन्द्रको रूपमा गर्नुपर्ने कामहरूलाई आगामी दिनमा आगामी नेतृत्वले आफ्नो कार्य भावी योजनामा राख्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै उमाकान्तजीको टिमले मलाई लाग्छ पालिका मध्येमा उत्कृष्ट र यस क्षेत्रमा रहेर एउटा पछि जन्म पछि भए तापनि, स्थापना पछि भए तापनि यहाँका धेरै सङ्घ संस्था र स्थानीय पालिकासँग जुन हातेमालो गरेर जुन इतिहास छोड्नु भएको छ, उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी टिमलाई पनि यही पथ प्रदर्शनमा अगाडि बढ्न हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय उद्योग।
धन्यवाद। कार्यक्रमका विशिष्ट अतिथि चितवन उद्योग सङ्घका आदरणीय कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई आफ्नो शुभभाव राखेर गइसक्नु भएको छ। म पुनः आसन ग्रहणलाई नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई यो कार्यक्रमको सम्झनाको चिनो प्रदान गरिदिनु हुन म कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाबाट यो सम्झनाको चिनो नलिनी परिपाटी जुन बसाल्नु भएको छ उहाँलाई नगर प्रमुखले लिनुहुन्थेन, त्यो सँगसँगै उहाँ उपप्रमुखज्यूले पनि यसलाई स्वीकार गर्नुभएको छैन। हामीले प्र्याक्टिसमा ल्याइरहेको यो सम्झनाको चिनो स्वरूप अघिल्लो वर्षदेखि हामीले 3 घर धुरीकोलाई गरिरहेको बिमालाई यो वर्ष पनि प्रमुख अतिथिको सम्झनाको चिनो स्वरूप विपन्न परिवारलाई जुन नगरपालिकाबाट सिफारिस भई आएका विपन्न परिवारलाई रत्ननगर समितिको तर्फबाट बिमा गरिने कुरा म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा गरिने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। अब आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर उपप्रमुख ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चितवन उद्योग संघ रत्ननगर समितिको सातौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्षज्यू, चितवन जिल्ला उद्योग सङ्घका अध्यक्षज्यू, सङ्घका उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, इलाका प्रहरी कार्यालय प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैको नमस्कार। सर्वप्रथम चितवन उद्योग सङ्घले चितवन जिल्लामा थोरै समयमा सातै पालिकामा आफ्नो शाखा विस्तार गरेर यहाँसम्म ल्याउन सफल हुनुभएकोमा चितवन उद्योग सङ्घसहित सबै पालिका समितिहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो आज तपाईँहरूले सातौँ साधारण सभा तथा चौथो अधिवेशन गर्दै हुनुहुन्छ। यो चौथो अधिवेशनले सर्वसम्मत र सक्षम नेतृत्व चयन गरोस्, त्यस्तो शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी उद्योगको कुरा गर्ने हो भने हामी कोरोनापछि सबै क्षेत्र पिल्सिएको छ, सबै क्षेत्र थलिएको छ, बिस्तारै बिस्तारै उद्योगहरू उठ्ने क्रममा छ। हामी नगरपालिकामा रहँदै गर्दा महिनामा 20-25वटा चाहिँ लिलामका जग्गा लिलामका कागजहरू आउँछन्, त्यसमा हामीले सहयोग गर्नुपर्ने हुन्छ, दुःख लाग्छ। साना व्यवसायहरू सिद्धिएको, केही बचेका व्यवसायीलाई पनि उठ्नलाई गाह्रो भएको अवस्था छ, त्यो हामी सबैले बुझेका छौँ। तर बुझ्दा बुझ्दै पनि कतिपय कुरा अहिले सङ्घीय सरकारको केही आर्थिक नीतिले चाहिँ केही खुकुलो बनाएको छ, हिजोभन्दा सहज पनि बनाएको छ। हिजो 15-16 पुगेको ब्याज अहिले 7-8% पनि झरेको छ, त्यो पनि राहतै भयो होला नै। त्यस कारणले गर्दा हामीले उद्योग क्षेत्रलाई राम्रोसँग फलाउन फुलाउन नसक्नका कारण, जस्तो उदाहरणको निम्ति चाउचाउ फ्याक्ट्री यहाँ थियो, 3 सिफ्ट चलाउँदा पनि उसले उत्पादन गरेको सामान बेच्न भ्याएको थिएन, पुगेको थिएन, तर अहिले त्यो बन्द भयो। अब यस्ता उद्योगहरू बन्दै हुनाले हुँदै जानाले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ यसले यस्ता कुराले पनि हामीलाई दुःख दिन्छ। जस्तो एउटा उद्योग खुल्यो, खुल्न पाएको छैन त्यहाँ, अनि कर्मचारीहरूको सङ्घ सङ्गठन बनाउने, आन्दोलन गराउने, दुःख दिने, उद्योग धराशायी बनाउने काम हुन्छ। त्यस कारणले गर्दा मेरो कुरा के छ भने म राजनीतिक हिसाबले निर्वाचित भएको भए पनि म जुन दिन निर्वाचित भएँ म त्यो सिद्धिने 5 वर्षभित्र सङ्घ संस्था काहीँ राजनीति गर्न हुन्न भन्छु। यहाँ पनि कोही कसैले तपाईँहरू राजनीतिमा मैले धेरै देखाएको छु, चुनावहरूमा हिँड्ने साथीहरू चुनावको बेलामा 84मा हिँड्नु होला, त्योभन्दा अघिपछि चाहिँ चुनाव सिद्धिएपछि चाहिँ आफ्नो पेसा व्यवसाय बन्नुहोस्, पार्टीको बखान तपाईँहरूले नगर्नुहोस्। हामीले पार्टीको धेरै प्रशंसा गरेको कारणले, धेरै पछि लागेको कारणले मुलुक पछि पर्यो। अब पछि पार्ने काममा चाहिँ नलाग्नको निम्ति पनि म अपिल गर्न चाहन्छु। अब विशेष गरी हाम्रो रत्ननगरभित्रको कुरा गर्ने हो भने अब हामी 2079 जेठमा आइसकेपछि हामीले के घोषणा गरेका छौँ भने हामी 84मा हामी बिदा भएर जाने बेला कुनै किसिमको कर बढाउँदैनौँ, हिजो लिएका कर लिन्छौँ, छुटेका क्षेत्रलाई चाहिँ समावेश गर्छौँ भनेर लागेका छौँ। हामी आउँदा चाहिँ 9.5 करोड उठ्थ्यो, तर अहिले 15 करोड उठेको छ, तर नयाँ शीर्षकमा हामीले केही पैसा उठाएका छैनौँ। हामीले हाम्रो आर्थिक ऐनमा नै के लेखेका छौँ भने मूल्याङ्कन केही कुराको बढेको छ, मूल्याङ्कन बढेको भए पनि विगतमा तिरेको कर नै लिने भनेर हामीले आर्थिक ऐनमा नै लेखेका छौँ। त्यस्तो काहीँ कतै उद्योग व्यवसायी साथीहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यो नगरपालिका आउला, त्यो समाधान म गरौँला। करको सन्दर्भमा विगतमा भएका कुरा पनि जस्तो अलिक बढी विवादमा आएको विज्ञापन कर थियो, त्यसलाई पनि हामीले बसेर छलफल गरेर त्यसलाई पनि समाधान गरेका छौँ। धेरै पटक उद्योग संघ रत्ननगर उद्योग वाणिज्य सङ्घसँग धेरै छलफल हुन्छ, तर छलफलबाट नै हामीले समाधान गरिरहेका छौँ र भोलि पनि गर्ने त्यसरी नै हो। अब त्यस कारणले गर्दा हामी 5 वर्षको निम्ति अस्थायी आएको, तर यो 5 वर्षमा सबै हामीले जे गरे नै हुन्छ भन्ने हामी मानसिकतामा पनि छैनौँ। तपाईँहरूको भावनालाई बुझेर निर्णय गरेर कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्न चाहन्छु। र अनि उद्योग वाणिज्य संघ रत्ननगर उद्योग समितिसँग पटक पटक कर निर्धारणदेखि हरेक विषयमा छलफल पनि गरेका छौँ, उहाँहरूको सुझाव पनि लिएका छौँ। आगामी वर्षमा पनि हामी उहाँहरूसँग मिलेर अब तालिम गर्ने, रोजगार सिर्जना गर्ने कुराहरूमा हामी सँगसँगै काम गर्ने कुरा तपाईँहरू बिच राख्न चाहन्छु। अब अहिले लोड सेडिङ कुरा पनि आउँछ। लोड सेडिङ कुरा गऱ्यो भने हाम्रो सिस्टम फेल भयो भन्छ, जवाफ केही छैन। अहिले विद्युत उत्पादन कम भएर होइन, त्यो सिस्टमकै कारणले चाहिँ अहिले लोड सेडिङ चाहिँ पटक पटक दिनमा हुने गरेको छ। विद्युतले राम्रो जवाफ दिन सकेको छैन। कहिलेकाहीँ त कस्तो पनि कुरा आउँछ भने राति 11-12 बजे कोही मान्छे खान्छ अनि गर्मी भयो भने सुत्न सकेन भने पनि अनि फोन गरेर यो लोड सेडिङ किन भएको हो, तपाईँको सरकारले किन गरेको हो, कुलमानलाई किन हटाएको, हामी चाहिँ सुत्न सकेनौँ भनेर राति 11-12 बजे पनि फोन पनि आउने गरेको छ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ समाधान गर्ने कुरा चाहिँ प्राधिकरण नै असक्षम हो कि जस्तो देखिन्छ। प्राधिकरणले सुधार्नुपर्छ, हामीले पनि त्यो कुरा भनिरहेछौँ। अब त्यो काममा तपाईँहरूले सबै थप छलफल गर्नु पऱ्यो भने बसेर प्राधिकरणलाई बोलाएर छलफल गरौँला। अब यो औद्योगिक ग्राम भन्ने चाहिँ यो प्रत्येक पालिकाले चाहिँ एउटा स्थापना गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। हामीसँग जग्गा चाहिँ छ, तर हामीले स्थापना गर्न चाहिँ सकेका छैन। लगभग 16 नम्बर वार्डमा चाहिँ 10 बिघा जति जग्गा चाहिँ हामीले छुट्याएर राखेका छौँ। त्यो जग्गामा चाहिँ औद्योगिक ग्राम स्थापना गर्न सकिन्छ भन्ने हामीले मानसिकता र बनाएर नीति पनि ल्याएको हो, तर त्यो खाले त्यो ठाउँमा पुग्न सकेका छैन। तर त्यो ठाउँ चाहिँ जग्गा चाहिँ हामीले अहिले ओगटेर राखेका छौँ। अब यसरी हामी जे जस्तो सुकै कुरा भए पनि आखिरी हामीले जहाँ छौँ हाम्रो ठाउँलाई चाहिँ भुल्न भएन। विशेष गरी अहिले हाम्रो समस्या के के हो त? सबभन्दा पहिलो कुरा त हामी काम नगर्ने समस्या हो नि। तपाईँ अहिले बजारमा जानुभयो भने, गाउँघरमा जानुभयो भने तपाईँ खेत रोप्ने मान्छे छैन, धान काट्ने मान्छे छैन, केरा गोड्ने मान्छे छैन। अनि तपाईँ एउटा चोकमा जानुभयो भने 50जना मान्छे चाहिँ क्यारम र लुडो खेलेर बसिएको छ। अनि कामै नगरी खान पाउने देश चाहिँ मैले कहीँ देखाएको छैन। म संसारका जापान जस्ता, अस्ट्रेलिया जस्ता देशहरू पनि हेरेको छु। यो गफ गरेर खाने देश चाहिँ कहीँ छैन। म अस्ट्रेलिया गएको थिएँ, मेरो छोराले काम गर्ने फ्याक्ट्रीमा मलाई लग्यो। त्यहाँ गएपछि मेरो छोरोले चिनायो, त्यो साहुको छोरो बुहारी चाहिँ बाउको कम्पनीमा काम गर्दो रहेछ। अनि मलाई ल्याएर चिनायो। अनि मैले सोधेँ, अनि यत्रो साहुको छोराले पनि काम गर्छ भने यहाँ त काम नगरी खानै पाइँदैन भनेर छोराले भन्यो। तर हामी काम गर्दैनौँ। हरेक चोकमा क्यारम बोर्ड खेल्नेदेखि लिएर लुडो खेलेर 50जनाको दरले बस्छौँ। रोजगार छैन, काम पाएन भन्छ। हामी कहाँ जागिर दिएन भनेर केही मान्छेहरू आउनुहुन्छ। अनि तपाईँले के जान्नु भएको छ, कति पढ्नु भएको छ भने बिबिएस एउटा निवेदन लेख्नुहोस् भने पनि थाहा छैन। ढुङ्गा माटो छुन नहुने पढेपछि भन्ने मानसिकता छ। तर त्यो पढ्ने भने चाहिँ काम गर्न हुँदैन भन्ने चाहिँ होइन कि हामीले त्यो कुरा बुझाउन सकेन। कहिले 12 पास गर्ने, विदेश जाने, त्यो मानसिकता विकास भएको हुनाले यहीँ केही गर्न सकिन्छ भन्ने कुरामा हामी सबै लागौँ। स्थानीय सरकारको तर्फबाट हामी पनि लागिरहेका पनि छौँ, हामी लाग्छौँ। त्यस कारणले गर्दा अहिले हामीले केही छैन भनेर बस्ने भन्दा पनि जे सकिन्छ त्यो गर्दै जाने हो। त्यो गर्नको निम्ति चाहिँ आवश्यक वातावरण अप्ठ्यारो परेको कुरामा नगरपालिका तपाईँहरू आउनुभयो भने हामी बसेर छलफल गरेर तपाईँहरूलाई के हिसाबले कुन कुरामा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा सहयोग गर्न तयार रहेको कुरा तपाईँहरू बिच राख्न चाहन्छु। र फेरि पनि यो अधिवेशन चाहिँ अलि हामी बढी राजनीति गर्ने कुरामा चाहिँ पटक्कै नलाग्नु होला। धेरै सहकारीहरूको चुनाव पनि भएको छ, चुनाव भएर सिद्धिएका पनि देख्नु भएको होला। यी सबै कुरालाई हिजो हामी 46 सालमा बौद्ध लाउँदाखेरि चाहिँ मेला पर्व नगर्ने, मलामी नजानेसम्म बिहाबारी बन्द गर्ने बेलामा थियौँ। राजनीति भनेको केही होइन भन्ने चाहिँ अहिले बुझ्दै आएछौँ। यो बुझेको कुरालाई चाहिँ व्यवहारमा लागू गरेर हामीले राजनीति भन्ने विचार भन्ने कुरा चाहिँ खास निर्वाचनको बेला हो भन्ने कुरा चाहिँ अझै फेरि पनि म दोहोऱ्याएर भन्छु, जे कुराले बिग्रिएको छ त्यो ठाउँबाट हामी फर्कन सकिएन भने हामी अझै कमजोर हुन्छौँ। र सबभन्दा पहिला हामीले सबै नराम्रो भन्छौँ, केही पनि भएको छैन पनि भन्छौँ, तर सबभन्दा पहिला आफूबाट सुरु गरौँ। म असल हुन भएँ भने मेरो घर असल हुन्छ, टोल असल हुन्छ, वडा असल हुन्छ, नगरपालिका असल हुन्छ। हामी आफू असल हुन नसक्ने अनि अरूलाई दोष दिने काममा चाहिँ सबैले छोडौँ। त्यो काम छोडियो भने चाहिँ पक्का पनि हामी बस्न लायक समाज सिर्जना गर्न सक्छौँ भन्ने कुरा राख्दै तपाईँको यो साधारण सभाको फेरि पनि पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
विशेष धन्यवाद उद्घोषक प्रशासकीय अधिकृत गोविन्द पौडेलज्यू, चितवन उद्योग सङ्घका प्रशासकीय अधिकृत गोविन्द पौडेलज्यू, सातौं वार्षिक साधारण सभाका सभापति चितवन उद्योग संघ रत्ननगर समितिका अध्यक्ष श्री उमाकान्त पौडेलज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय श्रद्धेय दाजु रत्ननगर नगरपालिका उपप्रमुख श्री यादव प्रसाद पाठकज्यू, चितवन उद्योग संघ कार्यवाहक अध्यक्ष श्री मदन घिमिरेज्यू, त्यसै गरी बागमती प्रदेश उद्योग परिषदका वरिष्ठ उपाध्यक्ष एवं सङ्घका निवर्तमान अध्यक्ष श्री त्रिलोचन कँडेलज्यू, उद्योग वाणिज्य संघ रत्ननगरका अध्यक्ष श्री शङ्कर गिरीज्यू, चितवन उद्योग सङ्घका उपाध्यक्ष एवं रत्ननगर समितिका संस्थापक अध्यक्ष श्री गजेन्द्र अधिकारीज्यू, चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्ष श्री गोविन्द प्रसाद खनालज्यू, क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष श्री ओम प्रकाश पाण्डेज्यू, नेपाल विद्युत प्राधिकरण रत्ननगर कार्यालयका प्रमुख श्री राजेन्द्र कुमार चौधरीज्यू, उहाँ आउनु भएको छैन जस्तो लाग्यो। चितवन केरा उत्पादन सङ्घका प्रथम उपाध्यक्ष श्री जनकराज पन्तज्यू, रेस्टुरेन्ट बार एसोसिएसन रेवानका प्रथम उपाध्यक्ष श्री शम्भु प्रसाद मालीज्यू, इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख श्री रञ्जन अबाज्यू, नेपाल पत्रकार महासङ्घ चितवन शाखाका कोषाध्यक्ष एवं प्रेस सेन्टर नेपाल चितवनका अध्यक्ष श्री राजेन्द्र आचार्यज्यू, साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री छुना रेग्मीज्यू, उद्यमशील महिला समूह रत्ननगर अध्यक्ष श्री गीता सिमखडाज्यू, नेपाल मत्स्य व्यवसायी सङ्घ रत्नगरका अध्यक्ष श्री बाबुराम सुवेदीज्यू, Chitwan metal engineering and fabrication उद्योग समितिका रत्नगरका अध्यक्ष श्री गणेशराज रेग्मीज्यू, मौरी व्यवसाय समितिका अध्यक्ष श्री बलराम रिमालज्यू, चितवन तेल मिल समिति रत्नगरका अध्यक्ष श्री अनन्त पौडेलज्यू, फर्निचर एन्ड फर्निसिङ व्यवसायी सङ्घ रत्नगरकी अध्यक्ष श्री वीरञ्जना घिमिरेज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका पालिकाका अध्यक्षज्यूहरू र उहाँसँगै आउनुभएका कार्यसमितिका साथीहरू, रत्ननगर समितिका र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका जिल्ला चितवन उद्योग सङ्घबाट पाल्नुभएका उद्योग समितिका सरहरू तथा उद्योगी साथीहरू, रत्ननगर समितिका उद्योगी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी ज्यूहरू लगायत सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण म धन्यवाद तथा दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। वास्तवमै भन्ने हो भने संसारको सबभन्दा सुन्दर देश नेपाल, नेपालको पनि सुन्दर जिल्ला चितवन, सुन्दर जिल्लाको पनि सुन्दर नगरी रत्नगरमा हामी उद्योग व्यवसायीहरू भेला भएर आज यो ऐतिहासिक सातौं वार्षिक साधारण सभा चौथो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यस अधिवेशनलाई भव्य र सभ्य बनाउनको लागि, सम्पन्न गराउनको लागि हजुरहरूको यो प्रचण्ड गर्मीमा, सात सूर्य उदय जस्तो गर्मीमा लाइन बेला बेला जाँदा पनि हजुरहरू यहाँ धैर्य धारण गरेर एकजना पनि बाहिर नगइकन कुर्सीमा बसिदिनु भएको हुनाले विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै कृतज्ञतासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई विभिन्न विधामा सल्लाह सुझाव दिनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत होटल एसोसिएसनबाट पाल्नुभएका अध्यक्षज्यू र विभिन्न वक्ताहरूले, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विभिन्न वक्ताहरूले जुन किसिमले हामीलाई मन्तव्य शुभकामना मन्तव्य दिनुभयो। त्यसको लागि नि हजुरहरूले दिएको शुभकामना मन्तव्य हाम्रो हृदयमा चाहिँ हामी राखेर हजुरहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि उच्च तरिकाबाट हामीलाई जुन किसिमले प्रशंसा गर्नुभयो, हामीलाई माया गर्नुभयो, त्यसको हामी सदैव सम्झना राख्दै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यस हलमा उपस्थित हाम्रा कार्यालयका कर्मचारीज्यूहरू लगायत सम्पूर्ण र यो होटल परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यस हल उपलब्ध गराएर स्टार होटललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अतिथिज्यूहरूलाई आफ्नो खाजा लिएर खाजा खाइदिनु हुनको लागि अनुरोध गर्दै र बाँकी उद्यमी साथीहरूलाई अझै फेरि यो सेसनपछि पनि हाम्रो बन्द सेसन रहने हुनाले हजुरहरू पनि धैर्य धारण गरेर अझै यहाँ बसिदिनुको लागि अनुरोध गर्दै म सम्पूर्णलाई धन्यवाद दिँदै मेरा मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय उद्योग। र कार्यक्रम अध्यक्षको अनुमतिले पहिलो सेसनको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।